आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर काठमाडौँ महानगरपालिकालाई देखिरहनु भएको छ। यति बेला काठमाडौँ महानगरपालिकाले पुरै काँचुली नै फेर्नुभन्दा फरक पर्दैन। यति बेला तपाईँले देखिरहनु भएको छ सडकका पेटीहरू यति व्यवस्थित छन्, यति सफा छन्, जसले योभन्दा पहिला कसैले पनि काठमाडौँ महानगरपालिका यस्तो हुन्छ भनेर परिकल्पना समेत गर्न सकेको थिएन। योभन्दा पहिला आएका राजनीतिज्ञहरूले कुनै पनि हालतमा यस्तो विकास गर्न सकेका थिएनन्। पछिल्लो समय मेयर बालेन शाहको काठमाडौँमा उदय भएसँगै विश्वभरका नेताहरूको ध्यान समेत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहतर्फ तानिएको छ। काठमाडौँ महानगरपालिकालाई विश्वकै नम्बर 1 सहर बनाउनमा बालेन शाह तल्लीन भएर लागेका छन्। विभिन्न क्षेत्रमा काठमाडौँ महानगरपालिकालाई हेर्नका लागि विश्वभरबाट पर्यटकहरू समेत आइरहेको पनि विभिन्न समाचारहरूबाट जानकारी प्राप्त भइरहेको छ। यति बेला तपाईँहरूले आफै देखिरहनु भएको छ स्क्रिनमा, तपाईँहरूलाई ढाँटेर ढाँट्न सक्ने कुरा पनि होइन। तपाईँ पहिलोपटक काठमाडौँ आउँदै हुनुहुन्छ या काठमाडौँको भ्रमणलाई तपाईँ तय गरिरहनु भएको छ भने आउनुहोस्, तपाईँ काठमाडौँमा आएर थाहा पाउनुहुनेछ कि काठमाडौँको परिवर्तन कसरी भइरहेको छ भनेर। काठमाडौँमा भएका विभिन्न परिवर्तनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण परिवर्तन भनेको दर्शकवृन्द,
आज हामी काठमाडौँ महानगरपालिकामा के के विकास भए, के के परिवर्तन भए, जब मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर निर्वाचित भएर उहाँ आइसक्नुभयो, त्यस पश्चात काठमाडौँ महानगरपालिकाले फेरेको काँचुली के के भयो भन्ने विषयमा काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न स्थानहरूको बारेमा तपाईँहरूलाई यहाँको दृश्य अवलोकन देखाइरहनेछौँ। आज हामी काठमाडौँको यो माइतीघर क्षेत्र एरियाबाट अब हामी बिजुली बजारतर्फ लागिरहेका छौँ। त्यसपछि हामी बानेश्वरतर्फ पनि जानेछौँ।
यति बेला काठमाडौँमा जाम हटिसकेको छ। पार्किङको व्यवस्थाको त्यो जुन स्थिति थियो पहिला पहिला, त्यो अस्तव्यस्त सहर अहिले पुरै व्यवस्थित भइरहेको छ। काठमाडौँ महानगरपालिकालाई यो स्थानसम्म ल्याउनका लागि मेयर बालेन शाहको सबैभन्दा महत्त्वपूर्ण योगदान रहेको छ। हुन त विभिन्न तह र तब्काका व्यक्तिहरूले जसरी काठमाडौँ महानगरपालिकालाई विकास गर्नका लागि सहयोग गरिरहेका छन्, उहाँहरूको योगदान पनि कम भने छैन। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जो महानगरपालिकाका पिताको रूपमा हुनुहुन्छ, भलै उहाँ उमेरले परिपक्व नभए पनि उहाँको दिमाग र उहाँको कार्यशैलीले उहाँ कति परिपक्व हुनुहुन्छ भन्ने कुरा यति बेला हामीले महसुस गर्न सक्छौँ। दर्शकवृन्द, हुन त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विवादमा आइरहनुहुन्छ, तर जसले उहाँको विवाद मिलाउन। हुन त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेला बेला विवादमा आइरहनुहुन्छ, तर जसले उहाँको विरोध गर्छन् उनीहरूले काठमाडौँ महानगरपालिकालाई नजिकबाट निहालेका छैनन् जब मेयर बालेन शाह मेयरको रूपमा उदाए। काठमाडौँ महानगरपालिका मात्र नभएर नेपालका विभिन्न ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरू जब जब राजनीतिको मैदानमा उदाए तब तब नेपाल पनि विकास हुन्छ है भन्नेमा हामीहरूले विश्वास लिन सक्ने भएका छौँ। नेपालमा स्वतन्त्र उम्मेदवार र स्वतन्त्र व्यक्ति पनि राजनीति गर्न सक्छन् भनेर जुन लहर ल्याए मेयर बालेन शाहले, उहाँकै कारणले गर्दा विभिन्न ठाउँहरूमा युवा तथा दक्ष व्यक्तिहरू स्वतन्त्र रूपमा राजनीतिमा सक्रिय रूपमा उपस्थित हुन थालेका छन्। जस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङदेखि लिएर धनगढीका मेयर गोपाल हमाल जस्ता व्यक्ति पनि अहिले पछिल्लो समय नेपालको स्वतन्त्र राजनीतिमा सक्रिय रूपमा उपस्थित भएका छन्। दर्शकवृन्द, नेपालको राजनीतिमा यस्ता युवाहरू जब जब आउँछन् तब तब नेपाली युवाहरू पनि देशमै बसेर केही गर्न
तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ, हामी यति बेला बिजुली बजारमा आइसकेका छौँ। मेयर बालेन शाहले गरेको विकासका बारेमा तपाईँहरूलाई आज हामी रिपोर्टिङ गरिरहेका छौँ। के भइरहेको छ काठमाडौँ महानगरपालिकामा? काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले गरेको हरेक गतिविधिहरू तपाईँहरूले यति बेला देखिरहनु भएको छ। मेयर बालेन शाह आएदेखि विभिन्न प्रकारका फोहोरको व्यवस्थापन भएको छ। त्यति मात्र नभएर तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ बिजुली बजारको यो प्रगतिलाई तपाईँहरूले देख्दाखेरि यस्तो लाग्छ कि दर्शकवृन्द, नेपालमा विकास हुनका लागि अब युवाको खाँचो रहेको छ। मेयर बालेन शाह जस्ता व्यक्तिहरूको खाँचो अब देशले खोजिरहेको छ। अबको 84को निर्वाचनमा मेयर बालेन शाह जस्ता युवाहरूले देशको नेतृत्व गर्नका लागि राजनीतिमा नआए भने देश विकास हुनका लागि खासै टाइम लाग्ने छैन। यति बेला तपाईँहरूले देखिरहनु भएको छ मेयर बालेन शाहले गरेका हरेक गतिविधिहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ। तपाईँहरूले हाम्रो भिडियो हेरेर हामीहरूलाई प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यति बेला काठमाडौँ महानगरपालिकाको यो बिजुली बजार परिसरमा हामी आएर तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ। तपाईँहरूलाई यो दृश्य परिदृश्य कस्तो लागिरहेको छ त? पक्कै पनि दर्शकवृन्द, जब पहिला पहिलाको जुन विकासको कुराहरू थियो त्योभन्दा पक्कै पनि अहिले परिवर्तन भएको तपाईँहरूले पाउन सक्नुहुनेछ।
सक्छौँ भन्ने उदाहरण समेत दिनका लागि उपस्थित भइरहेका छन्। विभिन्न क्षेत्रका व्यक्तिहरू स्वतन्त्र रूपमा मेयर हुँदै गर्दा तल्लो स्थानीय तहबाट राजनीतिमा उदाउँदै गर्दाखेरि पुराना दलहरू जस्तो उहाँहरूको अस्वस्थ प्रतिस्पर्धा भएको छैन। पछिल्लो समय उदाएका विभिन्न स्वतन्त्र उम्मेदवारहरू स्वस्थ प्रतिस्पर्धा गरिरहेका छन्। देश विकास गर्नका लागि आफू आफू झगडा गर्ने होइन, सिङ्गो देशका भ्रष्टाचार र अनियमितताहरूलाई चाहिँ शत्रु बनाएर उहाँहरू अगाडि बढिरहनु भएको छ। हुन त दर्शकवृन्द, नेपालको सन्दर्भमा पछिल्लो समय राजनीति गर्ने व्यक्तिहरू अत्यन्तै नराम्रो क्षण हुँदै अत्यन्तै नराम्रो आरोप प्रत्यारोपमा उत्रिरहँदाखेरि बालेन शाह जब राजनीतिमा होमिए त्यस बखत उहाँका प्रतिस्पर्धाहरूलाई उहाँले बुबा आमाको संज्ञा दिए। उनले कसैलाई पनि प्रतिद्वन्द्वीका रूपमा लिएनन्। उनले सधैँ सबैलाई सम्मान गर्दै गर्दै पनि चुनाव भारी मतले जिते। दर्शकवृन्द, आरोप प्रत्यारोप बिना पनि देश विकास गर्न सकिन्छ अथवा चुनावमा सहजै जित्न सकिन्छ र मतदाताहरूको मत चाहिँ आफूतिर केन्द्रित गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण मेयर बालेन शाहले दिए। पछिल्लो समय मेयर बालेन शाह नेपालमा मात्र नभएर विश्वका विभिन्न सहरहरू र विश्वका विभिन्न व्यक्तिहरूको नजरमा समेत परिरहेका छन्। मेयर बालेन शाह पछिल्लो समय अमेरिकाको टप 100 प्रतिभाशाली राजनीतिज्ञको लिस्टमा समेत पर्न सफल भए। हुन त काठमाडौँ महानगरपालिका विश्वकै धेरै फोहोर हुने नगरपालिकाको रूपमा पनि परिचित छ, तर अबको केही वर्षपछि काठमाडौँ महानगरपालिका विश्वकै उत्कृष्ट र सफा महानगरको रूपमा परिचित हुन्छ भन्नेमा शङ्का छैन। काठमाडौँ महानगरपालिका विश्वकै नम्बर 1 सहर बनाउनमा मेयर बालेन शाह जसरी लागिरहेका छन्, त्यसै गरी नेपालका सयौँ जनताहरूले, काठमाडौँ महानगरपालिकाका जनताहरूले यसै गरी साथ र सपोर्ट दिँदै जाने भने मेयर बालेन शाहले काठमाडौँलाई विश्वको नम्बर 1 सहर बनाएर उहाँले देशको प्रधानमन्त्रीको रूपमा पनि देश विकास गर्नका लागि आउनुपर्छ भन्ने जनमत पछिल्लो समय बढ्दै गएको छ। आउनुहोस् दर्शकवृन्द, मेयर बालेन शाहले गरेको यो सबैभन्दा उत्कृष्ट कामलाई साथ र सपोर्ट गर्नका लागि हाम्रो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।